साथीहरू, मैले यो भिडियो चाहिँ मेरो एउटा मेमोरी होस् भनेर बनाउँदैछु के। अब म 1-2 घन्टापछि म इन्डिया जान्छु होला के। जसलाई थाहा छैन, म सबै कुरा बुझाइदिन्छु है त अहिले। अब एक्चुअली एउटा मेरो साथी छ के, अनलाइन साथी छ होइन।
बेसिकली साथी भन्दा पनि बिग ब्रदर भन्दा सुहाउँछ, किनकि ऊ चाहिँ 35 इयर्स ओल्डको हो होइन।
अनि उसले र मैले भएर चाहिँ फ्रिल्यान्सिङ गरेर एकदम धेरै पैसा कमाएका हौँ क्या। बेसिकली हामीले चाहिँ जे होस् काम गरेका हौँ र हाम्रो रिलेसनसिप राम्रो छ क्या अहिलेसम्म होइन। अनि ऊ र म मिलेर चाहिँ अहिले एउटा बिजनेस स्टार्ट गर्न लागेका हौँ के। अनि त्यो बिजनेसको आइडिया चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियाबाट चाहिँ एकदमै सस्तो माल ल्याउने होइन, नेपालमा भित्र्याउने, अनि त्यो माल चाहिँ नेपालमा बेच्ने के। अनि अब मलाई थाहा छैन अब मसँग के हुनेवाला छ, किनकि म फर्स्ट टाइम एक्लै इन्डिया जाँदैछु के। अनि जे होस् मेरो प्यारेन्ट्सहरूलाई पनि मैले कन्भिन्स गर्न लास्टै गाह्रो भएको थियो होला होइन। बल्ल बल्ल गरेर कन्भिन्स गरेँ क्या मैले मेरो प्यारेन्ट्सहरूलाई होइन।
अनि ऊ चाहिँ इन्डियन हो, त्यही भएर चाहिँ मलाई मम्मी ड्याडीहरूले के भन्नुभयो भन्दाखेरि त्यो स्क्यामर पनि हुनसक्छ विवेक, हेर यस्तो जसलाई पाए त्यसलाई ट्रस्ट नगर भनेर पनि भन्नुभएको छ होइन। बट मैले होइन लास्टै जिद्दी गरेर म जान्छु कि जान्छु कि जान्छु भनेर जिद्दी गरेर बल्ल बल्ल मैले प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेको के। त्यही भएर हल्का मेरो मनमा डर पनि छ कि यस्तो के हुन्छ के हुँदैन भन्ने कुरा होइन।
अनि साथीहरू, मसँग चाहिँ होइन 20,000 रुपिस चाहिँ मैले दिदीसँग लोन मागेको हुँ। I mean दिदीले मलाई दिनुभयो 20,000 रुपिस होइन, मैले मागेको हुँ, पछि तिर्दिन्छु भनेर होइन। अब यही 20,000ले मैले पुर्याउने हो होइन, के के हुन्छ थाहा छैन मलाई। वास्तवमा म चाहिँ अहिले इन्डिया जाने चाहिँ मैले जे होस् बजार बुझ्नको लागि हो के। भन्नाले कस्तो कस्तो सामानहरू इन्डियामा सस्तो पाइने रहेछ। I mean जस्तो पाए त्यस्तै सामान ल्याएर बेचेर त बिजनेस चल्दैन नि त होइन। त्यही भएर चाहिँ अहिले चाहिँ जे होस् म मार्केट एनालाइसिस गर्न जाने हो कि इन्डियाको। वास्तवमा म चाहिँ इन्डियाको सुरत भन्ने ठाउँमा जाने हो कि। अब मलाई थाहा छैन के हुन्छ के हुँदैन। I really don't have an idea guys, I don't have a single thought के के हुन्छ केही थाहा छैन। मलाई चाहिँ मेरो प्यारेन्ट्सहरूले चाहिँ के भनेर गाली गर्नुभएको थियो भन्दाखेरि चाहिँ त्यो तेरो साथी स्क्यामर होला, त्यसले तँलाई इन्डिया लगेर बेचिदिन्छ यस्तो यस्तो खालको भनेर मलाई सम्झाउनु भएको थियो कि होइन। बट अब मलाई यस्तो लाग्दैन ऊ स्क्यामर हो भनेर, किनकि ऊ चाहिँ मसँग धेरै काम गरे र उसले र मैले धेरै काम गरेका हौँ कि अनलाइनमा धेरै काम गरेका हौँ। हामी दुईजना एक्चुअली भिडियो एडिटर हो के। अब हेरौँ गाइस के हुन्छ है। मैले यो भिडियो जे होस् मेमोरीको लागि बनाएको। एन्ड अब मेरो बिजनेस सक्सेसफुल भयो भने पनि तपाईँले यही च्यानलमा देख्नु हुनेवाला छ, यो फेल भयो भने पनि केही भएन, यही च्यानलमा देख्नु हुनेवाला छ। That's all guys, so thank you so much for supporting me guys होइन। Okay, bye bye. अब के भन्नु मलाई थाहै छैन।